दर्शकवृन्द, बजारमा तरकारीको मूल्य ह्वात्तै बढेपछि मात्रै अनुगमनमा निस्कने सरकारी निकायको प्रवृत्तिले गर्दाखेरि नै हो बिचौलियाहरूको मनोबल बढेको। रातारात फस्टाउने यो तरकारी व्यवसाय राति नै अनुगमनमा निरन्तरता दिने हो भने साँच्चै नै उपभोक्ताले सुपथ मूल्यमा बल्ल तरकारी खान पाउने थिए।
हरियो प्याजको
अब 50देखि 60 जान्छ। उनीहरूले 10 रुपियाँ खायो भने अब 10 रुपियाँ त खान्छ भनौँ न महँगो चिजमा।
आफै उत्पादन गर्ने, आफै बेच्ने, अनि अब लगेर त्यहाँ लगेर बेच्ने, बेचिसकेपछि उसलाई कमिसन दियो, छोडेर आयो। बिक्यो भने हाम्रै बिक्यो, नबिके खेर गयो।
अब हामी किसानीले चाहिँ अब बजारमा ल्याउँछौँ, हामीले सस्तो दिन्छौँ, अनि बिचमा व्यापारीले किनेर फेरि बाहिर लाँदाखेरि चाहिँ फेरि खाने मान्छेलाई चाहिँ मर्का परिरहेछ क्या। हामी 5 रुपियाँले बन्डा बेचेछौँ भने उसले उहाँ कोरेसरमा लगेर 40 रुपियाँ किलोले पनि बेचे।
कति ल्याउनु भएको छ त्यो सामान?
अहिले लगभग त्यो 5 टन त्यो हेर्नु तपाईँ के ल्याएर कागज बिलहरू
यो किसानहरू आफै हुन् क्या, त्यही भएर
मैले बुझेँ त्यो त चढाउनु होला नि त, लेख्नु होला नि त, छैन, केही लिनु भएको छैन।
छैन।
त बजारमा बेच्छ अनि त्यही अनुसारले पैसा बढाउँछ। त्यही आफ्नो आफ्नो मान्छे हुन्छ नि त, बजारमा ठेकदार हुन्छ नि त, बजारको मान्छेले बेचेर अनि गाउँमा किसानलाई पैसा बढाउँछ।
अब हामीसँग एकजना व्यापारी लियो अनि उसँग फेरि अर्को व्यापारीले लिन पर्यो, पछि त अनि त्यहाँ खाने ठाउँमा पुग्छ नि, नत्र त पुग्दैन नि।
त्यस्ता बिचौलियाहरूलाई पहिचान गरी कडाभन्दा कडा कारवाही गरेको अवस्थामा उपभोक्तालाई पनि राहत हुन्छ र किसान पनि आफ्नो पेसा र व्यवसायबाट पलायन हुनु पर्दैन र कृषि एउटा निर्वाहमुखी नभएर व्यवसायमुखी बन्न सक्छ।
कर तिर्ने बेलामा एकमुष्ट गरेर हामीले प्यान कर तिर्नुपर्छ साउन महिनामा। त्यो बेलामा चाहिँ बिलको चाहिँ एकीकरण गरेर यति यति चाहिँ व्यापार भयो, यति आम्दानी भयो भने चाहिँ बुझाउनु चाहिँ पर्छ, करमा बुझाउँछ।
जनशक्ति कम भएपछि अब अनुगमनको रेटमा तुलनात्मक रूपमा त कम भइहाल्छ, रेटमा त कमै भएको हो। तर साबिकमा चाहिँ हामीलाई त्यस्तो जुन जरिवाना गर्ने अधिकार थिएन होइन, साबिकमा मुद्दै दर्ता गर्नु पर्थ्यो। अहिले चाहिँ अब स्पोटमा जरिवाना गर्ने अधिकार भएको हुनाले अहिलेको चाहिँ प्रभावकारी हो कि जस्तो लाग्छ मलाई चाहिँ।
बनेका नियम कानुनहरूलाई कार्यान्वयन गर्ने हो भने र बीचका बिचौलियाहरूलाई नियन्त्रण गर्ने हो भने मात्रै उपभोक्ताले सुपथ मूल्यमा तरकारी पाउँथे, किसानहरूले पनि उचित मूल्य पाउने थिए। त्यसैले सरकारले यो अनुगमनलाई मौसमी भन्दा पनि, औपचारिकताका लागि भन्दा पनि सधैँ नै निरन्तरता दिन जरुरी छ।